दर्शकवृन्द नमस्कार। विश्व नेपाली.कममा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका महासचिव, अन्तर्राष्ट्रिय नेपाली एकता समाजका उपाध्यक्ष प्रेम पौडेलजी। प्रेम पौडेलजी, विश्व नेपाली.कममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद शङ्करजी। यहाँलाई
विशेष गरेर अहिले तपाईँ चाहिँ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका विभिन्न गतिविधि लिएर भारतदेखि लिएर अन्य देशमा पनि जाने गर्नुभएको छ। विशेष गरेर भारतको कन्याकुमारीदेखि जम्मू कश्मीरसम्म तपाईँ चाहिँ पुग्ने गर्नुभएको छ। त्यसबारे छोटकरीमा बताइदिनुहोस् न।
शङ्करजी, मूल प्रवाह अखिल भारत नेपाली एकता समाज भारत स्थित नेपालीहरूको हक हित अधिकार सुनिश्चित गर्नको निमित्त स्थापना भएको सङ्गठन हो। सन् 1979मा स्थापना भएको मूल प्रवाह अखिल भारत नेपाली एकता समाज अहिले भारतका प्रत्येक सहरहरूमा स्थापित बनेको छ। हामीले जहाँ नेपालीहरू छन् त्यहाँ पुग्ने, नेपालीहरूलाई सङ्गठित गर्ने, मुलुकको राजनीतिक अवस्था, मुलुकको आर्थिक सामाजिक संरचनाको बारेमा जागृत गराउने र प्रवासी नेपालीहरूका हक हित र अधिकार सुनिश्चित गर्नको निम्ति आवाज बुलन्द गर्दै प्रवासी बाँच्नकै लागि, खानकै लागि श्रम बेच्न विवश भएका नेपालीहरूलाई कसरी मुलुकभित्रै गाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगारी सिर्जना गर्न सकिन्छ त्यो बारेमा भारतस्थित नेपालीहरूलाई सङ्गठित गर्ने क्रममा हामी भारतका प्रत्येक सहरहरूमा पुग्ने गरेका छौँ।
विशेष गरेर तपाईँहरूको सङ्गठन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले त्यहाँ भारतमा रहने नेपालीहरूलाई जुन एउटा दुःख परेको बेला एउटा ठुला ठुला मुद्दाहरू पनि लडेको इतिहास छ। एउटा हरिसी हेमराज काण्डदेखि हामीले बाहिर सुनेको जानेको, यसरी तपाईँहरू त्यहाँका नेपालीसम्म कसरी पुग्न सक्नुहुन्छ? विशेष गरेर नेपाल सरकार नपुग्ने ठाउँमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाज पुग्छ भन्ने एउटा हल्ला पनि छ कि, यो सत्य हो?
हामी सत्य हो, जो काम नेपाल सरकारले गरेको छैन, नेपाल सरकार त्यो काम मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले गरेको छ। हाम्रो प्रत्येक भारतको प्रत्येक सहरमा गल्ली गल्लीमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाज स्थापित भएको कारणले जहाँ जे घटना घट्छ त्यो सबभन्दा पहिला मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको बीचमा आइपुग्छ र हामीले त्यस्ता घटनाहरूलाई समाधान गर्ने, उद्धार गर्ने, सहयोग गर्ने र केस लड्ने काममा निरन्तर प्रयत्न गर्दै आएका छौँ र हामीलाई अहिलेसम्म ऐतिहासिक सफलता प्राप्त हुँदै आएको छ। अहिले भर्खरै पनि उडिसामा एउटा घटना घट्यो, नेपाली चेलीको उसले आत्महत्या गरिन्, त्यसका विरुद्ध पनि हामीले कैयौँ सङ्घर्षहरू गरिराखेका छौँ र त्यसलाई मुद्दाको रूपमा फेरि अगाडि बढाउने हामी तयारी गर्दैछौँ।
मैले सोधुला भनेको थिएँ, तपाईँले प्रसङ्ग निकालिराख्नुभयो। त्यहाँ जो किट कलेज जुन उडिसाको कलेज हो, त्यहाँ एकजना नेपाली चेलीले आत्महत्या गर्यौँ र कैयौँ विद्यार्थीहरूलाई त्यहाँको प्रशासनै लाएर चाहिँ रेलसम्म चाहिँ चढाइदिने काम भयो र त्यसमा चाहिँ मूल प्रवाहको भूमिका कस्तो रह्यो त्यसमा?
मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले त्यो घटना थाहा पाउँदा साथ पूर्वी भारत क्षेत्रीय समितिका साथीहरूलाई त्यहाँ खटायौँ केन्द्रीय समितिको तर्फबाट। त्यहाँ गएर डेलिगेट गयो, प्रशासनलाई भेट्यो र अनि त्यसलाई उच्च प्रकारको छानबिन गर्ने वातावरण सिर्जना गरेको छ। पुलिसहरूले पनि छानबिन गरेको छ र अब हामी सिबिआईको माग गर्दैछौँ त्यसको निम्ति, छानबिन गर्नको निम्ति। र यसमा त्यत्रो घटना घट्यो, त्यो घटना उडिसाको मात्रै होइन, भारतका धेरै ठाउँहरूमा घटना घट्छन्। नेपालीमाथि हुने जुन घटनाहरू छन्, अन्याय छन्, ती सबैका विरुद्ध नेपाल सरकारले आवाज उठाउनु पर्ने हो। त्यो आवाज नेपाल सरकारले उठाउन सकेको छैन, लाचारी बनेको छ सत्ता र स्वार्थमा। त्यो समस्याको समाधान गर्नको निमित्त, प्रवासी नेपालीको हक अधिकारको निमित्त मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले अगाडि बढेको छ र बढ्दै आएको छ। सरकारले खेल्ने भूमिका एक मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले खेलेको छ शङ्करजी। र अहिले उडिसाको घटनाप्रति पनि हामी एकदम सचेत छौँ र गम्भीर छौँ।
मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको सङ्गठनिक स्थिति अहिले कस्तो छ? विगतमा एकदम बलियो सङ्गठनको रूपमा भारतमा विशेष गरेर यो सङ्गठनलाई मान्न सकिन्छ। अहिले तपाईँहरूको बिचमा विभिन्न बेला बेला फुटहरू टुटहरू हुने गरेको छ, त्यसरी सङ्गठनलाई कमजोर भएको अवस्था जस्तो लाग्दैन तपाईँलाई?
मूल प्रवाह अखिल भारत नेपाली एकता समाज मूल प्रवाह नै हो। मूल प्रवाह अहिले भारतको जम्मू कश्मीरदेखि कन्याकुमारीसम्म अहिले भर्खरै हामीले सयौं नगर सम्मेलन सम्पन्न गरेर आएका छौँ र अब हामी पूर्वोत्तर भारतमा मे महिनामा नगर सम्मेलन सम्पन्न गर्दैछौँ। हाम्रो सङ्गठन कहिल्यै पनि कमजोर बनेन। कमजोर बनाउने प्रयत्न भए, बीचबीचमा षड्यन्त्रहरू भए, आफ्ना क्यारिस्ट स्वार्थ पुरा गर्न नसकेका कारणले सङ्गठनमाथि आक्रमण भयो।
ती सबैलाई भारतस्थित नेपालीहरूले चिरे र अहिले पनि मूल प्रवाह हिजोको जस्तो मूल प्रवाह थियो उही रूपमा स्थापित बनेको छ, सशक्त रूपमा अगाडि बढेको छ। प्रवासी नेपालीहरूका हक अधिकार सुनिश्चित गर्नको निम्ति र मुलुकको शासन व्यवस्थामा आमूल परिवर्तन ल्याउनको निम्ति प्रवासी नेपालीहरू एक ठाउँमा छन्, यसमा कुनै द्विविधा छैन। अब अघिल्लो केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि पनि मूल प्रवाहकै नाममा समानान्तर सङ्गठन बनाउने कोसिस भयो, प्रयत्न भयो, भ्रमहरू सिर्जना गर्ने कामहरू भयो, तर उनीहरू त्यसमा अडिन सकेनन् र अन्य सङ्गठनहरूमा टाँसिन पुगे र इतिहासले हामीलाई प्रमाणित गरेको छ। भारतस्थित नेपालीहरूको हक, हित र अधिकारको सुनिश्चित गर्ने सङ्गठन भनेको मूल प्रवाह अखिल भारत नेपाली एकता समाज बाहेक अन्य विकल्प केही छैन भन्ने कुरा इतिहासले प्रमाणित गरिसकेको छ। शङ्करजी।
महासचिवज्यू, तपाईँ यो मूल प्रवाहमा जोडिएको कति वर्ष भयो, त्यसको बारेमा विस्तृत बताइदिनुहोस् न।
म मूल प्रवाह अखिल भारत नेपाली एकता समाजमा 1985 देखि जोडिएको शङ्करजी, पाण्डिचेरीबाट, र मैले एरिया नगर समिति, एरिया समिति, टोल समिति हुँदै हुँदै अहिले म केन्द्रीय समितिको महासचिवमा छु।
अब यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले राजनीतिक रूपमा कसलाई समर्थन गर्छ, यसले नेपालमा चाहिँ यसको के छ, यो यसो प्रष्ट हेर्दा त राष्ट्रिय जनमोर्चालाई समर्थन गर्ने देखिन्छ। यो राष्ट्रिय जनमोर्चाले अहिले नेपालमा सङ्घीयता विरोधी काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछ, त्यसमा मूल प्रवाहको भूमिका के रहन्छ?
मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले राष्ट्रिय जनमोर्चा तथा नेपाल कम्युनिस्ट पार्टी मसाललाई सहयोग र समर्थन गर्दै आएको कुरा सर्वविदितै छ। र अहिले हामीले नेपाल कम्युनिस्ट पार्टी मसाल राष्ट्रिय जनमोर्चाले जुन जुन एजेन्डा अगाडि सारेको छ त्यसलाई भारतस्थित नेपालीहरूको बीचबाट हामीले सहयोग र समर्थन पुर्याउने लगातार कोसिस गर्दै आएका छौँ। नेपालमा जुन सङ्घीयता लादियो जबरजस्तीपूर्वक, जनआन्दोलनको भावना विपरीत, जनताको भावना विपरीत लादियो, त्यसका विरुद्ध हामीले सुरुदेखि सङ्घीयता खारेजीको आवाज उठाउँदै आएका थियौँ र अहिले चैत्र 24 देखि 30 सम्म काठमाडौँमा सङ्घीयता विरोधी जुन आन्दोलन छ त्यसलाई सफल बनाउन भारतस्थित नेपालीहरूको बीचमा व्यापक तयारी उठेको छ र हामीलाई विश्वास छ जनताको एकता र शक्तिशाली आन्दोलनले सङ्घीयता खारेज गरेर छाड्नेछ।
र अन्तमा प्रेम पौडेलजी, तपाईँले यो विश्व नेपाली .com मार्फत भन्नुपर्ने केही भए बताइदिनु पर्यो।
विश्व नेपाली .com मार्फत मैले भन्न पर्ने कुरा के छ भने अहिले मुलुक अत्यन्त जटिल अवस्थामा छ, राजनीतिक दलहरूप्रति विश्वास गुमेको छ र मुलुकको राजनीतिमा ठोस नीति योजना र कार्यक्रम लिएर अगाडि बढ्ने कुनै राजनीतिक दल र सङ्गठन छ भने त्यो नेपाल कम्युनिस्ट पार्टी मसाल र राष्ट्रिय जनमोर्चा हो। मैले यहाँको विश्व नेपाली .com मार्फत सबैलाई राष्ट्रिय जनमोर्चाले उठाएका एजेन्डाहरूलाई सहयोग गरेर मुलुकलाई यो सङ्घीयताबाट मुक्त गराउने, सङ्घीयता खारेज गर्ने र भ्रष्टाचार, महँगी, बेथितिको जुन कुशासन छ यसलाई अन्त्य गरेर जनताको जीवधनको सुरक्षा गर्ने, शिक्षा, स्वास्थ्य, रोजगार यी सबैको ग्यारेन्टी गर्ने एउटा नयाँ जनवादी व्यवस्था निर्माण गर्ने अभियानमा जुट्न मैले तपाईँको विश्व नेपाली .com मार्फत यही अनुरोध गर्छु। शङ्करजी।
धन्यवाद। मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका महासचिव प्रेम पौडेलजी, तपाईँ व्यस्त समयका बावजुद पनि यो एउटा बाटो आउने समय मिलाएर हाम्रो यो मिडियामा आएर अन्तर्वार्ता दिएर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद शङ्करजी।